नमस्कार सबैजनालाई, रुचप मल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म आज पनि नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। हामी जान्छौँ nirmalpokhariexpress.simdip.com। यसमा जान्छौँ हामी टेक्निकल चार्ट। ओपनिङ 2771.25 भएको थियो। हाई 2774.1 छ, लो 2734.33, क्लोजिङ 2744.45। समग्रमा 25.81 अङ्कको गिरावट, पर्सेन्टेजमा भन्दा 0.93%, 0.93%को गिरावट। भोल्युम 4.986 बिलियन भनेको लगभग 5 अर्बको कारोबार है त। 3 दिनमा चाहिँ 16 अर्बको कारोबार भएको छ। हाइकेनेसी क्यान्डलबाट हेर्छौँ। हाइकेनेसी क्यान्डलमा बियरिस नै देखाएको छ। लाइन चार्टबाट हेर्छौँ। लाइन चार्टबाट हेर्दाखेरि चाहिँ यो लोवर लो बनाउन गइरहेको छ। अनि यसलाई अब तोड्नको लागि कि त 2824 तर्फ जानु पऱ्यो, कि यसलाई तोड्नु पऱ्यो 2866 तर्फ जानु पऱ्यो, होइन भने यता जानु पऱ्यो यसलाई तोड्नको लागि है। नजिकैको यहाँ यता छ, यो कति छ 2772 है। 2744मा हामी छौँ। 2772 भन्दा माथि जान्छ भने हामी के गर्न सक्छौँ त, बाईको लागि जान सक्छौँ है त। अब एडिएक्सले के भन्छ, एडिएक्स सेटअप के छ, एडिएक्स 14 4, एडिएक्स 14 4 51.81मा छ है। घट्दो बजारमा चाहिँ बढ्दो स्ट्रेन्थ देखाएको छ, यो चाहिँ राम्रो होइन। आरएसआई 14 35.78मा छ। 30 भन्दा माथि यदि पोजिटिभ छ भने हामी किन्न सक्छौँ। साइडवेज लागेको छ। विलियम पर्सेन्टेज आर -90 -80 भन्दा माथि राम्रो, तलबाट डाइभर्सन भएर माथि आएको छ, यो चाहिँ राम्रो पक्ष हुन सक्छ। त्यसै गरी इएमए 200 हेर्छौँ भने हामी 2744.45 छ। ल हेर्नु, इएमए 200लाई हिजो के गरेको छ त, क्यान्डल मुनि पुगेको थियो, तर क्लोजिङमा आएर 200लाई रेस्पेक्ट गरेर बन्द भएको अवस्था छ। इएमए कर 8 2770मा छ भने 50 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज इएमए 50 2801.05मा रहेको छ र मेजर रेजिस्टेन्स 2833.94मा रहेको छ। त्यसै गरी हामी हेर्छौँ भी सेटअप, ओबिबी ब्यालेन्स 22.30 अर्ब रहेको छ। एडिएक्स 449.23 भइसकेको छ। अब 20 दिनको एभरेज भोल्युम 10 अर्ब हुनुपर्ने ठाउँमा जम्मा 5 अर्बको मात्र कारोबार आएको छ, जुन चाहिँ यो घट्दो मार्केटमा चाहिँ भोल्युम नआउनु भनेको ठिकै लगानीकर्ताको लागि ठिकै नै हुन जान्छ। चाइकिन मनी फ्लो 0.04, यो पनि घट्दो क्रममा छ। अब यो चाहिँ माथितिर है 20 भन्दा माथि राम्रो मानिन्छ, 10 भन्दा माथि। अब इएमए 2700 200 2700मा छ भने अब यो के देखायो, 2744.45मा हामी छौँ। अवरोध 2839.97मा देखाइरहेको स्थिति छ। हामी चाहिँ हेर्छौँ पिभोट च्यानलबाट हेर्छौँ। अब सेन्ट्रल पिभोट लाइन हेर्नुहुन्छ भने अप्पर ब्यान्ड के भएको छ, साइडवेज भएको छ 2851.11, मिडल ब्यान्ड 2805.92मा छ, यो बियरिस छ र अर्को लोवर ब्यान्ड 2774मा छ, यो पनि बियरिसै छ। त्यसै गरी हामी हेर्छौँ प्याराबोलिक सार, प्याराबोलिक सारले 2708.03 तर्फ देखाएको छ, जुन चाहिँ नजिकै छ भनौँ न, अब छिटै नै त्यतातिर जान पनि सक्ने देखिन्छ। इचोमोको क्लाउड साइडवेजमै अर्को क्लाउडहरू बनेको छ, क्लाउडहरू हरियो भए पनि साइडवेजमै बनेको अवस्था छ। हामी जान्छौँ Chaikin money flow, CMF 20 -0.04 छ, एकदम यो राम्रो मानिँदैन। पर्सेन्टेज आर 14 -93, यो माथि -75तिर आएर -25सम्म, -70देखि -30सम्म राम्रो मानिन्छ। अब -93बाट सायद अब माथि अपरै आउँछ यो। एओसम एसोलेटर एओ 44.59 माइनसमा छ। अब हिजोको के छ त, यो हाइट बढेको छ, नेगेटिभतर्फ बढेको छ। सुपर ट्रेन्ड 10 3ले 2888बाटै सेल सिग्नल दिएको छ भने स्मुथ मुभिङ एभरेज 2800.62मा रहेको छ, जुन चाहिँ माथि छ र बजार यदि एभरेजतर्फ फर्कन्छ भने माथि नै जाने देखिन्छ। टिडिआर सेटअप हेर्छौँ, किन क्लिक भएको छैन? टिडिआई हेर्छौँ भने यो सिग्नल लाइन एकदमै न्यूनतर्फ गइरहेको छ। 44.07बाट यदि फर्किन्छ भने मात्र हामी बाईको लागि इन्ट्री गर्न सक्छौँ। 50 भन्दा मुनि गइसकेको छ, यो रातो रेखा पनि गइसकेको छ भने हरियो रेखा पनि 46.69 तर्फ गएको छ। 44बाट फेरि के हुन्छ फर्किन सक्छ भने अप्पर ब्यान्ड 68.28मा छ र सेन्टर ब्यान्ड 56.18मा रहेको छ। आरएसआई दुवै के को छ त नेगेटिभ जोनतर्फ गइरहेको छ, 5.13 र 16.47 छ। आरएसआई नेगेटिभ देखाएको छ, यो माथितिर आउनुपर्ने हुन्छ, 30 देखि 70 को बिचमा आउनुपर्ने हुन्छ। अब त्यसै गरी इएमए 9 9 दिनको मुभिङ एभरेज 2800, सरी इएमए 9 2788.14 देखाएको छ भने इएमए 21 2801.59 देखाएको छ। यो के छ त भन्दा डेथ क्रस ओभर छ। यदि यो हरियो र हरियो लाइनले रातो लाइनलाई क्रस गर्छ भने बल्ल बुलिस सिग्नल हुन्छ। अनि 50 दिनको इएमए चाहिँ कति छ त 2781.46 छ। योभन्दा पनि तल क्लोजिङ भएको छ, 2744.45मा हामी छौँ। त्यसै गरी हामी हेर्छौँ आर सेटअप हेर्छौँ। सुपर ट्रेन्ड 81ले 2797देखि बाई सेल सिग्नल दिएको छ भने अब यो स्मुथ मुभिङ एभरेज 2800.62, AO negative -44.59, Chaikin money flow पनि -0.04। स्टोकास्टिक आरएसआई के छ त यो अब बियरिस डाइभर्जेन्स छ र एकदमै 13 र 6को बिचमा छ। अब यो तल 6 चाहिँ यो निलो धरको चाहिँ के गर्नुपर्ने हुन्छ, तल निलो रेखा चाहिँ अब माथि आउनुपर्ने हुन्छ, 13लाई क्रस गरेर आयो भने बल्ल बुलिस सिग्नल हुन्छ। अब यसलाई हामीले के गर्छौँ त भन्दा अर्को टाइम फ्रेममा पनि हेर्नुपर्ने हुन्छ। एक घन्टाकोमा हेरौँ है त कस्तो छ। ल हेर्नुहोस्, एक घन्टाकोमा चाहिँ तलबाट अब डाइभर्जेन्स भएको छ, चाइकिन मनी फ्लो पनि माथि आएको छ, तर एओएसएम एसिलेटर चाहिँ एकदमै नेगेटिभ भएको जस्तो देख्न सक्छौँ। त्यसपछि हामी ओ सेटअप हेर्छौँ। ओबिबी अनब्यालेन्स भोल्युम, ओबिबी 119 अर्ब चाहिँ छ। चाइकिन मनी फ्लो कति भोल्युम बाहिर गयो त भन्दा मनी मार्केटबाट बाहिर गइरहेको छ। यो ओबिबी डाउन ट्रेन्ड भनेको चाहिँ मार्केटबाट पैसा 119 अर्ब पैसा बाहिर गइसकेको छ भन्ने जनाइन्छ। चाइकिन मनी फ्लो 0.04 माइनसमा छ, यो माथितिर आयो भने मात्र राम्रो मानिन्छ। आरएसआई 14 41.16मा छ, 41मा आरएसआई झरेको छ। 30भन्दा माथि यदि बढ्दो क्रममा छ भने मात्र हामी के गर्छौँ त इन्ट्री गर्छौँ। अब यो 50भन्दा माथि राम्रो मानिन्छ। 50मा बढी धेरै जसो बायरहरू चाहिँ इन्स्टिट्युसनल बायरहरू छिर्ने भनेको 50 आरएसआई हुँदा हो, अथवा तलबाट अब 30मा पुगेर अथवा 20मा पुगेर कहाँसम्म पुग्छ आरएसआई, त्यहाँबाट फेरि फर्केर बाउन्स हुने बेलामा चाहिँ हामी इन्ट्री गर्छौँ। अहिले चाहिँ के छ त फलिङ नाइफ नै छ है त, झरिरहेको चक्कु छ जुन हामी समाउँदैनौँ, भुइँमा खस्न दिनुपर्ने हुन्छ चक्कुलाई। अब 2785 छ है, इएमए 8 2785 छ। इएमए 8 भन्दा पनि हामी मुनि छौँ भनेको के भन्छ त बजार अस्तिबाटै के भएको छ त बियरिसतर्फ गइसकेको छ। अब यदि बढिहालेछ भने 2793मा एकदम मेजर रेजिस्टेन्स छ। बोलिन्जर ब्यान्ड हेर्छौँ। बोलिन्जर ब्यान्ड अब हेर्नुहोस्, डिएमए 14 4 के छ, 29 र 16 छ, उल्टो छ यो पहेँलो धरको तल हरियो धरको माथि हुनुपर्ने, ठ्याक्कै उल्टो जस्तो छ। एडिएक्स 14 4 चाहिँ बढ्दो क्रममा 49.23 छ। घट्दो मार्केटमा बढ्दो एडिएक्स चाहिँ राम्रो मानिँदैन। अब यो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड 2711मा छ, अप्पर ब्यान्ड 2882मा छ। अब केटनल च्यानललाई अस्तिबाट रेस्पेक्ट गर्न छोडेको छ। केटनल च्यानल 2801मा रहेको छ भने अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड 2797.03मा छ। हामी त्योभन्दा निकै तल छौँ, 2744.45। यदि आज मार्केट यदि फर्किएछ भने लगभग कति अङ्कले फर्किनुपर्ने भयो, 44, 2744, 2797 भनेपछि लगभग 46 र 7 53 अङ्कले यदि फर्कन्छ भने मार्केट बल्ल हामी के गर्छौँ त इन्ट्री गर्नको लागि लिन सक्छौँ है त। किनकि 2744मा हामी छौँ, 2797मा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड छ। त्यसै गरी याम सेटअप हेर्छौँ हामी। एमएसिडी मुभिङ एभरेज को हिस्टोग्राम त झन् बढ्दो क्रममा छ। अब यो बियरिस डाइभर्जेन्स छ है, डेथ क्रस ओभर छ। जब यो निलो धरकोले सिमरी कलरकोलाई गोल्डन क्रस गर्छ त्यसपछि मात्र हामी बुलिस स्टेजमा जान्छौँ। RSI 10 minus RSI 10 35.94मा छ, जुन चाहिँ 30भन्दा मुनि गएको छ, ब्याड सिग्नल। आरएसआई 50 चाहिँ 48को लाइनमा छ, ठिकै नै छ। अनि इएमए 20 2801मा छ, इएमए 50 भने 2781मा छ। र यो 20 दिनको भोल्युम 8 अर्ब हुनुपर्ने ठाउँमा कति छ त जम्मा 5 अर्बको कारोबार भएको छ। स्मार्ट मनी सेटअप हेर्छौँ। स्मार्ट मनी सेटअप ले हेर्नुहोस्, यहाँ बाई साइड लिक्विडिटी नै लिइरहेको छ। अब बजारले यहाँको लिक्विडिटी सकाइसकेपछि कि त माथि जानुपर्ने हुन्छ 2915तर्फ, कि त तलै जानुपर्ने हुन्छ 2712तर्फ। अब यो मुभिङ एभरेज च्यानल 20 दिनको मुभिङ एभरेज च्यानललाई क्यान्डलले छोएको छ तर क्लोज चाहिँ गर्न सकेको छैन है। 2773 हो, हामी 2744मा छौँ, क्यान्डलले मात्र छोएको छ, क्यान्डल क्लोज हुने बेलामा तल गएको छ, लिक्विडिटी मजाले लिएको छ। अब जहाँसम्म आज लिक्विडिटी हिजो लिक्विडिटी यसलाई पुरा भएको छ भने अब बजार कहाँ जान्छ त माथि नै जानुपर्ने देखिन्छ। यदि माथि गएन भने हामी जाने कतिमा हो त अब तल 2712तर्फ नै हो। अब इन्ट्री गर्ने कि एक्जिट गर्ने त यदि के कसै गरी आज डाइभर्जेन्स आएछ भने, जस्तै मनी फ्लो इन्डेक्स 34.10 छ, अब यो माथि बाउन्स ब्याक भएछ भने, आरएसआई 1441.16 छ, यो पनि माथि गएछ भने, र इएमए 20 कतिमा छ? इएमए 20 2801मा छ भने एमए 20 2797मा छ। 3 अङ्कको फरक छ यिनीहरूमा। र यो समग्रमा हेर्दा 2750 देखाउँछ है। भोल्युम प्रोफाइल 2750 छ, हामी 2744मा छौँ। र जहिले पनि एभरेजतर्फ जाने हुनाले अलिकति 6 अङ्कको के छ यहाँ डिफ्रेन्स छ। र तपाईँहरू क्यान्डल हेर्न सक्नुहुन्छ, क्यान्डल थाहा छ नि होइन? ल हेर्नुहोस्, हिजोको क्यान्डल र आजको क्यान्डल ठ्याक्कै उल्टो छ। हिजो तल फर्केको क्यान्डल थियो, आज माथि फर्केको क्यान्डल छ। जहाँसम्म बजार मैले हिजो के भनेको थिएँ, कि त घट्छ कि त साइडवेजमा जान्छ भनेको थिएँ। म आजको बजार विश्लेषण गर्दाखेरि म बढ्छ नै भन्छु है त। हस् त, धन्यवाद।